एउटा प्रश्न जसले सायद हामी सबैलाई कहिले न कहिले सोच्न बाध्य बनाएको छ। यदि परमेश्वर साँच्चै कृपालु हुनुहुन्छ भने यो संसारमा यति धेरै दुःख कष्ट किन छ त? आजको यस विश्लेषणमा हामी यही गहिरो र पुरानो प्रश्नको जडसम्म पुग्ने प्रयास गर्नेछौँ।
यी शब्दहरू साधारण होइनन्। यी शब्दहरूले हामीलाई सीधा एउटा स्वर्गीय अदालतको दृश्यमा पुर्याउँछ, जहाँ एउटा यस्तो चुनौती तेर्स्याइन्छ जसको प्रतिध्वनि आजसम्म पनि सम्पूर्ण अस्तित्वमा गुन्जिरहेको छ।
अब यो कथाको केन्द्रमा छन् अय्यूब नामका एक व्यक्ति। परमेश्वरले उहाँलाई पूर्ण रूपमा धर्मी भन्नुहुन्छ, तर यही कुराले शैतान भनेर चिनिने एक अभियोगीसँग एउटा ठूलो ब्रह्माण्डीय बहस सुरु गराउँछ।
ल, अभियोगीको तर्क सुन्दा एकदमै सिधा छ। उसको भनाइ के हो भने अय्यूबको भक्ति प्रेमबाट जन्मेको होइन, यो त केवल परमेश्वरले दिनुभएको धन, सम्पत्ति र आशिषको कारणले मात्र हो। यदि त्यो सबै खोस्ने हो भने उसको विश्वास तुरन्तै बालुवाको महल झैँ ढल्नेछ।
यो चुनौतीको गहिराई बुझ्नको लागि हामीले एउटा आधारभूत अवधारणालाई समात्नुपर्छ। त्यो हो हरेक सृष्टि गरिएको प्राणीभित्र राखिएको एउटा शक्तिशाली असीमित इच्छा, एक किसिमको अनन्त चाहना।
अब साँच्चै रोचक कुरा के छ भने यही असीम इच्छाले हाम्रो सीमित अस्तित्वसँग कसरी अन्तर्क्रिया गर्छ भन्ने हो। यहीँनिर एउटा आधारभूत नैतिक दुविधा खडा हुन्छ।
अनि यहीँनिर आउँछ स्वतन्त्र इच्छाको कुरा। हरेक प्राणी सामु एउटा दुई बाटो देखा पर्छ, कि त परमेश्वरका आज्ञाहरू मानेर आफ्नो इच्छालाई नियन्त्रण गर्ने वा त्यही इच्छालाई आफूमाथि हावी हुन दिने, जसले अन्ततः परमेश्वरलाई नै चुनौती दिने अवस्था सृजना गर्छ।
अनि यही चुनौतीले हामीलाई अभियोगीको मुख्य तर्कमा पुर्याउँछ, जुन वास्तवमा परमेश्वरको शासनमाथिको एउटा गम्भीर कानुनी हमला जस्तै हो।
भनेपछि शैतान, जसलाई हेलल पनि भनिन्छ, उसको मुद्दा के हो त? उसको दाबी छ कि परमेश्वरका नियमहरू नै त्रुटिपूर्ण र अन्यायपूर्ण छन्। यो त असफलताको लागि बनाइएको एउटा जाल हो, जसले परमेश्वरलाई एक तानाशाहको रूपमा देखाउँछ।
त्यसो भए कुराको चुरो के हो भने अभियोगीको तर्क अनुसार सबै उपासना लेनदेनमा आधारित हुन्छ, केवल व्यक्तिगत इच्छा पूरा गर्ने उद्देश्यले गरिन्छ। उसको मतलब परमेश्वरको प्रेमको व्यवस्था नै झुटो हो।
अब यहाँ एउटा ठूलो प्रश्न उठ्छ। यदि आरोप यति सिधा र गम्भीर छ भने परमेश्वरले त्यो चुनौती दिनेलाई त्यहीँको त्यहीँ किन सिध्याउनुहुन्न? विद्रोहलाई तुरुन्तै दबाउनुको सट्टा यो लामो परीक्षा किन?
यसको कारण हो दर्शकहरू। कल्पना गर्नुहोस्, त्यहाँ अरू पनि सृष्टि गरिएका प्राणीहरू छन्, स्वर्गदूतहरू, जसले यो सबै सुनिरहेका थिए। यदि बल प्रयोग गरिएको भए त्यसले केही पनि प्रमाणित गर्दैन थियो, बरु त्यसले त अत्याचारको आरोपलाई नै सही साबित गर्थ्यो।
त्यसैले बल प्रयोग गरेर आफूलाई सही साबित गर्नुको सट्टा परमेश्वरले एउटा योजना बनाउनुहुन्छ, एउटा यस्तो योजना जसले सार्वजनिक रूपमै सबैको अगाडि उहाँको मार्ग सही र आज्ञाहरू सत्य छन् भनेर प्रमाण दिनेछ।
यो योजना एकदमै व्यवस्थित तरिकाले अघि बढ्छ। पहिलो चरण, विपक्षलाई एउटा सीमामा कैद गर्ने। दोस्रो चरण, यो प्रदर्शनको लागि एउटा उत्तम मञ्च अर्थात् पृथ्वी सृजना गर्ने। र अन्तमा तेस्रो चरणमा मुख्य साक्षीको रूपमा नयाँ सृष्टि अर्थात् मानवताको परिचय गराउने।
ल, अब योजना त बन्यो, तर यो ब्रह्माण्डीय नाटक मञ्चन गर्नको लागि ठाउँ पनि त चाहियो, होइन र? त्यो रणभूमि कुन थियो त? आउनुहोस् अब त्यसमै ध्यान केन्द्रित गरौँ।
स्रोतहरूले यो आध्यात्मिक युद्धभूमिको लागि धेरै नामहरू प्रयोग गर्छन्, जस्तै सियोल, हेडिज वा खाडल। तर ती सबैले एउटै कुरालाई सङ्केत गर्छन्, द्वन्द्वको एउटा यस्तो क्षेत्र जहाँ पृथ्वीले केन्द्रीय भूमिका खेल्छ।
अनि यही कारणले पृथ्वी यति धेरै महत्त्वपूर्ण छ। यो कुनै सामान्य ग्रह होइन, बरु यो त्यो विशेष रङ्गभूमि हो जहाँ न्यायको यो विश्वव्यापी नाटक देखाइँदैछ र हामी सबै त्यसको हिस्सा हौँ।
यो प्रमाणको यात्रा मानव इतिहासका केही खास मोडहरूबाट गुज्रिन्छ। यसको सुरुवात आदमको सृष्टिबाट हुन्छ, यसको चरमोत्कर्ष क्रुसमा देखिन्छ र अन्तिम फैसला पुनरुत्थानमा प्रकट हुन्छ, जसले यो प्रमाणित गर्छ कि परमेश्वरका आज्ञाहरूले मृत्यु होइन, जीवन दिन्छन्।
र यसरी अय्यूबबाट सुरु भएको त्यो महान ब्रह्माण्डीय बाजी आज पनि हाम्रो हरेक छनौटमा दोहोरिन्छ। अनि अन्त्यमा कथा फेरि त्यहीँ आएर टुङ्गिन्छ, त्यो आदिम छनौट। के हामी हाम्रो असीम इच्छाको पछि लाग्छौँ वा ईश्वरीय आज्ञाको बाटो रोज्छौँ?
यो प्रश्नको जवाफले नै हाम्रो र यो सम्पूर्ण ब्रह्माण्डको भविष्य निर्धारण गर्छ।